भारतीय क्रिकेट बोर्डले शनिबार रोहित शर्मालाई एक दिवसीय कप्तानबाट बर्खास्त गरेको छ। राजीनामा गर्ने समेत अवसर नदिइकन रोहितलाई कप्तानबाट हटाइएको प्रति उनका समर्थकहरूले विरोध जनाइरहेका छन्। यसै वर्ष च्याम्पियन्स ट्रफी जिताएका कप्तानको यो बहिर्गमन अपमानजनक भएको उनीहरूको टिप्पणी छ। यता युवा खेलाडी शुभमन गिल नयाँ कप्तान बनाइएका छन्, जो टेस्ट कप्तान समेत हुन्। रोहितले भने अब चाँडै सन्यास घोषणा गर्न सक्ने चर्चा सुरु भएको छ। अस्ट्रेलिया विरुद्धको 3 म्याचको एक दिवसीय श्रृङ्खलाका लागि गिललाई कप्तान बनाइएको हो। टिममा भने रोहितलाई स्थान दिइएको छ। यसअघि रोहितलाई हटाउने कुनै सार्वजनिक चर्चा थिएन। हरभजन सिंह लगायतका केही दिग्गज खेलाडीहरूले समेत यो निर्णयप्रति आश्चर्य प्रकट गरेका छन्। चीफ सिलेक्टर अजित अगरकर भने यो निर्णयलाई दीर्घकालीन रणनीतिको हिस्सा बताउँछन्। हामी 2027 को वान डे विश्वकपको तयारीमा छौं, गिललाई कप्तानीको अनुभव दिनु जरुरी छ, उनले प्रेस मिटमा भनेका छन्। तर फ्यानहरू यो तर्कसँग सहमत छैनन्। रोहितले 56 वानडेमा 46 जितसहित च्याम्पियन्स ट्रफी 2025 जिताएका थिए। उनी खेल्नका लागि शारीरिक रूपमा फिट पनि थिए। यस्ता लेजेन्ड खेलाडीलाई हटाउनु किन पर्यो? सोसियल मिडियामा फ्यानहरूले बीसीसीआई माथि प्रश्न उठाएका छन्। एक प्रयोगकर्ताले लेखे, रोहितलाई यस्तो अपमान, उनले टिमलाई फाइनल र ट्रफी जिताए, तर यो व्यवहार। बीसीसीआई स्रोतले भने 2 वर्षपछि हुने एक दिवसीय विश्वकपलाई हेरेर नयाँ कप्तान बनाइएको जिकिर गरेको छ। स्रोतको हवाला दिँदै टाइम्स अफ इन्डियाले लेखेको छ, रोहितको फिटनेस र हालको फर्ममा प्रश्न उठे। उनी पछिल्लो 6 महिनामा नियमित खेलिरहेका छैनन्, तर रोहितलाई औपचारिक रूपमा जानकारी समेत नदिई यो घोषणा गरिएको भन्ने हल्लाले फ्यानहरू आक्रोशित देखिन्छन्। यो त धोनीको टेस्ट सन्यासको झल्को हो, तर कमसेकम धोनीले आफै निर्णय लिएका थिए, एक फ्यानले ट्वीट गरे। रोहितले सन्यासबारे खुलेर बोलेका छैनन्, तर उनको हालको भिडियोले संकेत दिएको छ कि उनी ब्याट थन्काई हाल्ने पक्षमा छैनन्। यो भिडियोमा उनले 2027 को वान डे वर्ल्ड कप खेल्ने इच्छा व्यक्त गरेका छन्। म फेरि फर्किँदैछु, उनले जिममा प्रशिक्षण गर्दा बनाएको भिडियोमा भनेका छन्। मे 2025मा टेस्टबाट सन्यास लिएपछि रोहितले वान डे र टी20मा ध्यान दिने बताएका थिए, तर कप्तानी खोसिएसँगै उनको भविष्य अनिश्चित देखिन्छ। बीसीसीआईले अस्ट्रेलिया सिरिज अगाडि नै एक दिवसीयबाट सन्यास लिन दबाब दिइरहेको समेत केही सञ्चार माध्यमको दावी छ। एक ट्रेन्डिङ पोस्टमा लेखिएको छ, रोहितका लागि अस्ट्रेलिया विरुद्धको सिरिज अन्तिम हुन सक्छ, तर रोहित निकटका स्रोतहरू भने उनले 2026 को टी20 वर्ल्ड कपसम्म खेल्न चाहेको बताउँछन्। बीसीसीआईका पदाधिकारीहरू कप्तानी परिवर्तनको विषयलाई लिएर दुई धारमा बाँडिएका थिए। एक थरीले रोहितलाई हटाउन आवश्यक नभएकोमा जोड दिए भने अर्का थरीले चाहिँ 2027 को एक दिवसीय विश्वकपका लागि अहिलेबाट गिललाई तयार गर्नुपर्ने अडान लिए। रोहितलाई हटाउन चाहनेहरूको बाहुल्य हुन गएको टाइम्स अफ इन्डियाले जनाएको छ। प्रमुख चयनकर्ता अगरकरले 3वटा फर्म्याटमा 3 कप्तान राख्नु व्यवहारिक नहुने तर्क गरेका छन्। भारतको टेस्ट कप्तान गिल हुन् भने टी20को कप्तानी सूर्यकुमार यादवले गरिरहेका छन्। 3 कप्तान हुँदा संयुक्त रणनीति बनाउन र समन्वय गर्न कठिनाई भएको अगरकरको तर्क छ। साथै उनले विश्वकप अगाडि भारतको एक दिवसीय म्याच सीमित संख्यामा मात्रै भएकाले गिललाई अहिले ग्रुम गर्न खोजिएको बताए। रोहितले एक दिवसीय विश्वकप खेल्ने निश्चित नभएकाले यो निर्णय लिनु परेको उनको भनाइ छ। उमेरको कुरा गर्दा रोहित अहिले 38 वर्षमा हिँडिरहेका छन्। विश्वकपको बेला उनको उमेर 40 वर्ष पुग्नेछ। त्यस बेलासम्म रोहितलाई टिममा राख्न नसकिनेमा बीसीसीआईका पदाधिकारीहरू सहमत बनेको दावी गरिएको छ। शुभमन गिलले 19 अक्टोबरबाट अस्ट्रेलिया विरुद्ध वान डे सिरिजमा कप्तानी सम्हाल्नेछन्। रोहित टिममा रहनेछन्, तर उनको भूमिका अब ब्याट्सम्यानमा सीमित हुन सक्छ। यो निर्णयले भारतीय क्रिकेटमा नयाँ युगको सुरुवात गरेको छ, तर रोहितको कथा यहाँ सकिएको छैन। सन्यासको हल्ला चर्किए पनि हिटम्यानको जवाफ मैदानमा ब्याटले दिनेछ कि? यो प्रश्नको उत्तरका लागि आउँदो सिरिजसम्म पर्खिनुपर्ने हुन्छ।